नमस्कार, सरोकारमा स्वागत छ। म राधाकृष्ण धिताल। गत वर्ष वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पपछि यो एक वर्षको अवधिमा 445 पटक पराकम्पन नै गइसक्यो, जसबाट अरबौं रुपियाँ बराबरको क्षति हुनुका साथै लाखौं मानिसहरू घरबार विहीन भएका छन्। यसबाट 8,979 मानिसको ज्यान गएको सरकारी तथ्याङ्क छ। तर भूकम्प लगत्तै उद्धार र राहतमा तादरुकता देखाएको सरकार भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा भने निरीह देखिएको छ। एक वर्षको अवधिमा अझैसम्म पनि जनताले सरकारको प्रभावकारी उपस्थिति महसुस गर्न सकेका छैनन्। अति प्रभावित 14 जिल्लामध्ये काठमाडौँ उपत्यका बाहेकका 3 जिल्ला बाहेकका 11वटा जिल्लामा मात्रै निजी घर बनाउन सरकारले दिने 2 लाख अनुदान पाउन योग्य 3 लाखभन्दा बढी परिवार छन्। तर कहिले पाउँछन् अनुदान र कहिले बन्छ नागरिकका स्थायी आवास, अझै भन्न सकिने अवस्था छैन। यो परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्न र सरकारले कहाँसम्म काम गरिसक्यो, पीडितहरूको अवस्था के छ र के गर्न आवश्यक छ, यो विषयमा कुराकानी गर्न हामीले सरोकारमा निम्त्याएका छौँ। सिन्धुपाल्चोकबाट जनताको प्रतिनिधित्व गरेर अहिले व्यवस्थापिका संसदमा रहनुभएका नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत। यसै गरी हामीसँग हुनुहुन्छ लुथरन वर्ल्ड फेडरेसनका नेपाल च्याप्टरका कन्ट्री डिरेक्टर तथा एआइएनका पनि प्रतिनिधि हुनुहुन्छ डाक्टर प्रवीण मानन्धर।
नमस्ते।
यसै गरी हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल।
नमस्ते।
कुराकानी सुरुवात गरौँ मोहनजी तपाईँबाट। तपाईँ अति प्रभावित जनताहरूको प्रतिनिधित्व गर्नुहुन्छ र संसदमा उनीहरूका आवाज पुर्याउने काम गर्नुहुन्छ, तपाईँ सांसद हुनुहुन्छ।
हजुर,
एक वर्ष अगाडि जसरी सिन्धुपाल्चोक प्रताडित भयो अरू जिल्ला सँगसँगै, अहिले एक वर्ष पछाडि सिन्धुपाल्चोकको वास्तविक अवस्था कस्तो छ, चित्र के छ?
तपाईँले भन्नुभएको जस्तो एक वर्षको समय बितिसकेको छ। नेपाल अधिराज्यभरमा जति मानवीय क्षति भएको छ त्यसको झन्डै 40% सिन्धुपाल्चोकमा मात्रै भएको छ र सिन्धुपाल्चोकका 95% घर धुरीहरू कोल्याप्स भएका छन् र अत्यन्तै बढी नोक्सानी भएको जिल्ला सिन्धुपाल्चोक, त्यो जगजाहेर छ। र यो जिल्लाको कुरा गर्नुपर्दाखेरि सुरुमा रेस्क्यु र रिलिफका कामहरू अलिअलि चाहिँ त्यहाँ भए, सबै क्षेत्रबाट आफ्नो ढङ्गबाट कोसिसहरू भयो, त्यो पर्याप्त थिएन। त्यति हुँदाहुँदै पनि जब हामी पुनर्निर्माणको दिशातिर हामी लागिरहेका छौँ, यसमा अब के कारणले ढिला भइरहेको छ थाहा छैन र जनताले रिजल्ट नपाएको हुनाले अघि सुरुमा पनि तपाईँले भनिसक्नुभयो कि जनताहरू अहिले अत्यन्तै कष्टकर जिन्दगी बिताइरहेका छन्। पहिलाको बर्सातको समयमा त्यतिकै बित्यो, त्यसपछि आएर जाडोमा केही मान्छे कठ्याङ्ग्रिएर समेत मरे र अहिले पनि लेकाली भेगमा वर्षा सुरु भइसक्यो। केही त्रिपाल र जस्ताहरू यो केही समय केही हप्ता अगाडि गएको हुरी बतासले उडाएर त्यसलाई त्रिपाल च्यात्ने र त्यो जस्ता पाता उडाउने काम पनि भइसकेको छ। र अब सरकारले दिने भनेको 2 लाख रुपियाँ र अर्को चाहिँ सामूहिक जमानीमा दिने भनेको 3 लाख रुपियाँ, उता 15 लाख 25 लाखको त अहिले कुरै उठिरहेको छैन, त्यो पनि अल्मली बसेको छ र लामो समय अल्मलियो। र अहिले अस्ति 12 गतेको दिनबाट चाहिँ अब त्यहाँ एक एकजनाको घर निर्माण गर्ने भनेर सुरुवात भएको छ। र यसको विषयमा पनि म अलिकता कुराहरू सम्बन्धित व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। भूकम्प पीडित जिल्लाका सांसदहरू हामी नेपाली काङ्ग्रेस तर्फबाट त्यहाँ अहिले गएका छौँ। र अहिले पनि के भइरहेको छ भने हिजो एउटा अप्ठ्यारो प्राविधिक कुरा के थियो भने सरकारले टाइममा दिने भनेको पैसा नदिने अनि अब जनतालाई विश्वास कम हुँदै गयो पैसा पाइन्छ भन्ने आफ्नैले ऋण गरेर भए पनि घर बनाउन थाले। तर सरकारले सरकारी मापदण्ड अनुसार बनाउनुपर्छ भनेको थियो। हामीहरू सबैतिरबाट त्यसलाई चाहिँ त्यो हुँदैन, चाँडो गर्नुपर्छ भन्ने हामीले रिक्वेस्ट गऱ्यौँ र सरकारले मलाई लाग्छ अहिले जनताले बनाएको मापदण्डलाई पनि स्वीकार्ने भन्ने कुरा एउटा कुरा सहमति भएको छ भन्ने सुनेका छौँ। यदि हो भने त्यो सकारात्मक कुरा हो। र अर्को अहिले फेरि खाता खोल्ने विषयको एउटा ठुलो समस्या भएको छ कि मेरै क्षेत्रको कुरा गर्ने हो भने त्यहाँ चाहिँ अब लाखौँ जनता छन्, घरधुरीको हिसाबले पनि अब त्यो 70,000 भन्दा बेसी घरधुरी त्यहाँ छ, के परिवारहरू छन्। बनाउन पर्ने घरकै कुरा गर्ने हो भने पनि अब हामी कहाँ चाहिँ मात्रै पनि अहिले 35,000 भन्दा बढीलाई घर बनाउनु पर्ने हुन्छ। तर चाहिँ कृषि विकास ब्याङ्कमा शाखा त्यो शाखा कार्यालयले यो खाता खोल्ने काम गर्ने, त्यहाँबाट कारोबार गरिदिने।
तर त्यो ब्याङ्कले के भन्छ भन्दाखेरि अस्तिको दिनको कार्यक्रममा हामी 100 जनाभन्दा बढी म्याक्सिमम् गऱ्यो भने 200 भन्दा बढीको खाता खोल्न सक्दैनौँ एक दिनमा भन्छ।
भनेपछि अप्ठ्यारो धेरै छ।
त्यो हिसाबले मैले क्लियर गर्न चाहेँ, त्यो हिसाबले अहिले पनि खाता खोल्ने प्रक्रिया चाहिँ एउटै ब्याङ्कलाई जिम्मा लाउने हो वा यही चाहिँ यो चाहिँ संरचनाले गर्ने हो भने 3 महिनामा खाता खोल्ने काम पनि सम्पन्न हुँदैन। त्यसका लागि अब त्यसलाई इलेक्ट्रोनिक मिडियाबाट जाने हो कि स्टाफहरू बढी व्यवस्था गर्ने हो कि अरू ब्याङ्कहरूलाई चाहिँ यो काम पनि जिम्मा लाउने हो कि, यो गरिएन भने यो काम पनि फेरि त्रुटिपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अवस्था अझै पनि एक वर्ष र अहिलेको त्यति धेरै फरक देखिँदैन।
अब अहिले पनि जनताहरू एकदमै कष्टकर जिन्दगी बिताएर बसेका छन् र अब चाहिँ हामीले प्राप्त गर्छौँ है भन्ने खालको एउटा भरोसा पनि अब सुरुवात भयो भन्ने मलाई लाग्दैन।
म विष्णु रिमालजी यहाँलाई सोध्छु, अहिले भर्खरै मोहनजीले भने जस्तै तपाईँहरू पनि विभिन्न ठाउँमा जानुभएको छ। भूकम्पको एक वर्ष अस्ति 12 गते पुग्दा पनि प्रधानमन्त्री जानुभयो, सिन्धुपाल्चोकै पुगेर आउनुभयो। त्यहाँका जनताका सिन्धुपाल्चोक, दोलखा, गोर्खा, धादिङदेखि लिएर धेरै प्रभावित जिल्लामा तपाईँहरूले हेर्नु भएको छ। के लाग्छ यो एक वर्षमा साँच्चै सरकारले काम गर्न नसकेकै हो?
मैले यसलाई यसरी जोड्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ। पहिलो कुरा त भुइँचालो गएको एक वर्षपछिको आजका मितिसम्म हेर्दा, एक वर्षको मितिमा हेर्दा हामीले बिचका केही अप्ठ्याराहरूलाई बिर्सनु हुँदैन जस्तो लाग्छ। यसलाई मैले फेरि यो बाना त्यही शब्द प्रयोग गर्न खोजेँ, यहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नु, म नेपाली शब्द खोज्दै थिएँ।
एक्सक्युज भन्न पाइएन।
एक्सक्युज बन्दैन यो कुरा, किनभने अहिले हाम्रो बिचको समस्या के हो भने समवेदना, इमोसन र चाहिँ वास्तविकता बिचको जुन विरोधाभास हो त्यो नै हो। अहिले पीडितले भोलि भन्ने सुन्नै चाहँदैन, भत्केको घर अहिले बनाउने भन्छ। यद्यपि नयाँ घर बनाउनु पऱ्यो भने समस्या त्यही नै आउँथ्यो, तर अब बनाउनेले त वास्तविकता ओर्लिनु पर्यो। हामीले निश्चित विधिहरू बनायौँ। पूर्ववर्ती सरकारदेखि अहिलेको सरकारसम्म हेर्दाखेरि हामीले दुई तिनवटा स्टेपमा गयौँ। त्यो म यसलाई दोष दिउँ, उसको कारणले भयो उसको कारणले भएन भन्नेमा पनि जान चाहन्न। हामीले के गर्न चाह्यौँ भन्दाखेरि दाताहरूले दिएको पैसा चाहिँ शुद्ध रूपले जनताको हातमा पुगोस्, नम्बर एक, त्यो बुझ्न खोज्यौँ। त्यसको लागि विधि बलियो बन्न पर्यो, त्यो हामीले सोच्यौँ। तेस्रो, वास्तविक नक्कली नपरुन्, वास्तविक पीडितहरू चाहिँ पहिचान हुन् भन्ने सोच्यौँ। त्यतिखेर हामी जतिखेर सरकारमा गयौँ, मैले सरकारको प्रतिनिधि भएर भन्नुपर्दाखेरि सरकारमा जाँदा विरासतमा हामीले के प्राप्त गऱ्यौँ भन्दाखेरि पहिले गरेको एग्रिमेन्टहरूलाई प्राप्त गऱ्यौँ। त्यसमा निश्चित कुरा के थियो भने जनगणना गरे जस्तो प्रत्येक जिल्लाका पीडित जिल्लाका जनगणना नै गरेर त्यो पनि रियल टाइम डेटा तथ्याङ्कको हिसाबले त्यसरी भनिएको छ, अङ्ग्रेजी शब्द प्रयोग गरेँ मैले। सिधै ट्याब्लेट प्रयोग गरेर हामीले त्यहाँ गरेका रेकर्डहरू चाहिँ यहाँको केन्द्रीय तथ्याङ्क विभागमा रेकर्ड हुने गरी गरिनुपर्छ, त्यसो नगर्ने हो भने हुँदैन भन्ने नै थियो। त्यो हिसाबले गर्दाखेरि पहिलो मङ्सिर पुससम्मको हिसाबले हेर्नुहुन्छ भने कानुनै बनेन, प्राधिकरणै बनेन र त्यो विधिलाई सरलीकरण गर्ने बित्यो भने झन्डै झन्डै 6-7 महिना त गइ नै हाल्यो। 6-7 महिना गएपछि के काम भयो भन्दाखेरि हामीलाई जाडो लाग्यो, अनि सरकारले गर्ने छिटो काम के हुन सक्दैन, तातो पठाउने कुरा मात्रै हुन सक्थ्यो, त्यहाँभन्दा बढी हुन सक्दैन थियो। तातो पठाउने कुरामा गयो, हामी त्यही तातोमा अल्मलियौँ। त्यो बिचको मैले यो नाकाबन्दी इत्यादि कुरा जोड्नै चाहन्न, नाकाबन्दीले कति असर पार्यो भन्ने कुरो मिडियाले भनेकै छ, मैले किन त्यो दोहोऱ्याइरहनु पऱ्यो। र त्यसपछि उताको समयमा भनेको हामीले तिनवटा स्टेज बनाएर कामलाई अगाडि सार्न चाह्यौँ। पहिलो कुरा माघको चाहिँ 12 गतेभित्रको लागि डेट हेरौँ, दोस्रो फागुन, त्यसपछि चैत, अहिले वैशाख 12। वैशाख 12मा आउँदाखेरि चाहिँ हामी जनतालाई दिने भनेको अनुदान र ऋणको चाहिँ सम्झौता गर्ने तहमा पुग्छौँ भनेर हामीले भनेका थियौँ। हामी अहिले त्यही स्टेजमा प्रवेश गरेका छौँ।
यो चाहिँ प्रोसिड्युरको कुरा भयो है।
हजुर, होइन, म यसमा म हातमै परेको कुरा पनि बताउँछु।
यो प्रोसिड्युर जस्तै
जस्तो भर्खर मान्यजीले बोल्नुभयो नि त, मोहनजीले भन्नुभयो, उहाँको भनाइसित मेरो पनि सहमति छ। नर्मल टाइमको तरिकाले तपाईँलाई जनतालाई पैसा दिने, ब्याङ्क खाता खोल्ने विधिमा जानु भने कहिले पनि पाउँदैन भन्ने मलाई पनि लाग्छ। त्यसै कारणले गर्दा हामीले एबनर्मल बाटो लियौँ नि त। त्यो भने के हो भन्नु होला भने जतिखेर जनताले अब एग्रिमेन्ट गर्छन् नि, लोन एग्रिमेन्ट गर्छन् नि, अनुदान एग्रिमेन्ट गर्छन्, त्यो अनुदान एग्रिमेन्ट गर्न स्वतः ब्याङ्कमा खाता खुल्छ। त्यसको लागि छुट्टै लाइन लगाएर ब्याङ्कमा खाता खोल्न जानै पर्दैन। एक ठाउँमा गएको डेटाबाट सिधै त्यो जनताले स्मार्ट कार्ड प्रयोग गर्ने होस् अथवा चेक प्रयोग गर्ने होस्, त्यो हिसाबले जान सक्ने विधि अहिले बनाइएको छ।
अनि यो प्रोसिड्युर एकैछिनमा हामी कुरा गरौँ। रिजल्ट हेर्छन् नि सर्वसाधारणले, रिजल्ट हेर्दाखेरि नि जस्तै एक वर्ष अगाडि भूकम्प आयो, त्रिपालमा बस्नुपर्ने अवस्था आयो।
रिजल्ट त यस्तो भयो नि त, रिजल्ट होइन, म यहाँ
अझै पनि तपाईँ अस्ति बारपाक लारपाकदेखि लिएर सिन्धुपाल्चोकका कतिपय ठाउँमा त्यहाँ चाहिँ पुग्दाखेरि अझै पनि मान्छे त्यही त्रिपाल मुनि छन्, अझै पनि त्यस्तै अवस्था छ।
त्यो त यसलाई त अस्वाभाविक मान्नै मिलेन नि।
एक वर्ष एउटा पानी झरी बिताए, जाडो बिताए, हावाहुरी बिताए, अब फेरि झरी आउँदैछ। त्यो हो नि रिजल्ट होइन र हेर्नुपर्ने।
ठिकै हो कुरा, तपाईँको कुरासित मेरो सहमति छ। एक वर्ष अगाडि भुइँचालो गएकै हो, भुइँचालो घर लडेकै हो, नबनाएसम्म त्यस्तै त रहन्छ नि, त्यहाँभन्दा बढी के हुन्छ? यो प्रश्नै मिल्यो जस्तो मलाई लाग्दैन। हामी त्यसो प्रक्रियामा गयौँ नि त, प्रक्रिया बाहेक अरू केही हुनसक्छ र? ल भन्नुहोस् त, तपाईँले आज नयाँ घर बनाउने हो भने पहिले त जग नै खन्नु पऱ्यो नि। जग नखनेसम्म त तैँले घर बनाउँछु भने के हो भनेर त नतिजा त आउनेवाला छैन नि त। भएको त्यही हो। एक वर्ष अगाडि नराम्रो भुइँचालो गयो, हाम्रा गाउँ गाउँको सखाप भयो, भर्खरै मान्यज्यूले भन्नुभयो 70% भन्दा बढी चाहिँ जनता प्रभावित भए, त्यहाँ 40% बढी क्षति जम्मै सिन्धुपाल्चोकमा भयो उहाँले भनिसक्नु भएको छ। त्यो भएकै हो, सत्य कुरा हो। त्यसले गर्दा जनता पीडित हुनुहुन्छ।
गएको बर्खा त्यत्तिकै बित्यो, जाडोमा न्यानोको झगडा गरेर हामीले बितायौँ, अहिले पनि बर्खा आउँदैछ, अहिले पनि सब समय त लिन्छ नै, समय त लिन्छ नै।
भनेपछि it takes time होइन, एक्कासी हुँदैन,
समय लिन्छको अर्थ के हो भने जनता जाडोमा बसिरहनुपर्छ, पानीमा भिजिरहनुपर्छ भन्ने चाहिँ होइन। यो प्रक्रियाले नतिजा दिन्छ, ढुक्क रहौँ भन्नु मात्र खोजेको हो मैले।
तर लामो समय लाग्ने भयो भन्ने चाहिँ।
अवश्य हो, त्यस कारणले गर्दा 5 वर्षको योजना बनायौँ नि त। पूर्ववर्ती सरकारकै समयमा हामीले 5 वर्षको योजना किन बनायौँ त भन्दाखेरि जनताको घर 2 वर्ष जतिमा सक्यो भने अरू संरचना चाहिँ 5 वर्षमा सकिएला भन्ने अपेक्षा हो। निर्माण भने त्यही त हो नि, हामीले चाहेर मात्र त हुँदैन नि। मैले अघि नै सुरुमा एउटा शब्द प्रयोग गरेँ नि त, वास्तविकता र इमोसनको बिचको त बडो नराम्रो अन्तर्विरोध हुन्छ। मलाई पनि लडेको घर, मेरो पनि घर लडेको छ, केही पनि छैन। मलाई पनि लाग्छ, म काठमाडौँमा बस्छु, सुरक्षित छु, मेरो ठुलो बा चाहिँ छाप्रामा बस्नु भएको छ, मलाई पीडा हुन्छ। म प्रधानमन्त्रीको मुख्य सल्लाहकार भएर हिँडेको छु, गाडीमा पनि हिँड्छु, मान्छेले हेर्दा त गाडीमा हिँड्छ, तेरो ठुलो बा यसरी बसिरहनु भएको छ भन्छन् मलाई। सत्य कुरा त यही हो, गर्नु छ कि अस्ति हुरी बतासले मेरो पनि छाप्रो उडायो। स्थिति त यही त हो नि, सत्य कुरा यही हो, त्यसको इमोसन जोडिया हुन्छ। तर हामीले इमोसनमा बगेर सत्य कुरालाई ओझेलमा त पार्न सक्दैनौँ नि।
प्रवीण के हो यो वास्तविक चित्र तपाईँहरूले हेर्नु भएको छ? नन स्टेट एक्टरका रूपमा पनि एनजिओ आइएनजिओ आएर धेरै कामहरू गरेका देखिन्छन्, कतिपय ठाउँमा अप्ठ्यारो परो भनेर उनीहरूले आवाजहरू पनि निकालिरहेका रहन्छन्। यो एक वर्षमा एनालिसिस गर्नुपर्दा इन the perspective of यो रिकन्स्ट्रक्सन है, यो पुनर्निर्माण, जनतालाई पुनर्स्थापना गर्ने कुराको पर्सपेक्टिभबाट एक वर्षमा एनालिसिस गर्नुपर्दा कस्तो चित्र देखिन्छ?
यो सुरुको कुरा गर्दाखेरि पर्याप्त पूर्व तयारी नहुँदाखेरिको अवस्थामा पनि र प्रतिकूल भौगोलिक परिस्थितिमा पनि संयुक्त प्रयासले वास्तवमा राहतको काम चाहिँ राम्रै भएको हामीले मान्नुपर्छ। विभिन्न अध्ययनहरूले पनि त्यही देखाएको छ। त्यसपछिको चाहिँ पुनर्निर्माणको अवस्थामा चाहिँ चरणमा प्रवेश गर्दा काम ढिलो भएको हो। मलाई लाग्छ संविधान निर्माण र पुनर्निर्माण काम सँगसँगै जान सक्थ्यो, त गएन। तर पछि संविधान निर्माण भइसकेपछिको अवस्थामा पनि पुनर्निर्माणको काममा पनि दलहरू पक्ष र प्रतिपक्षमा विभाजित भयो। त्यो कारणले गर्दाखेरि प्राधिकरण गठनमा ढिलाइ भयो। प्राधिकरण गठन भइसकेपछि पनि उसले फेरि सिधै काम गर्नुको साटो फेरि तथ्याङ्क सङ्कलनमा गयो, ऊ सबै काम आफैले गर्न खोजे, समन्वय गरेर जान सके। त्यो कारणले गर्दाखेरि चाहिँ यी सबै ढिला भएको चाहिँ मैले अवस्था पाएको छु।
भनेपछि तथ्याङ्कै सङ्कलन गर्नु पर्दैन थियो भन्न खोज्नु भएको यहाँले?
मैले के भनेको भने त्यो सुरुको 3 महिनामा पनि एक खालको तथ्याङ्क सङ्कलन भइसकेको थियो। त्यही तथ्याङ्क सङ्कलनलाई आधार मानेर 5 to 10% error हुनसक्छ, त्यसैको आधारमा सिधै काम गर्न सकिन्थ्यो। बाहिरको उदाहरणहरू हेऱ्यो भने पनि हामीले त्यही पाउँछौँ। फेरि तथ्याङ्क सङ्कलनमा हामीले गएको 3 महिना बिताइसक्यौँ, हामीले अझै पनि पुरै तथ्याङ्क सङ्कलन भइसकेको नसकेको अवस्था। पर्फेक्सन तपाईँले पाउनै हुन्न। तपाईँ प्रत्येक बेलामा तपाईँ तथ्याङ्क सङ्कलन गर्नुहोस्, कुनै न कुनै खालको चाहिँ एरर आइ नै रहन्छ। त्यसले गर्दाखेरि सुरुको तथ्याङ्क सङ्कलनलाई नै आधार मानेर काम गरेको भए मैले विचारमा फास्ट ट्र्याकमा हामी जान सक्थ्यौँ। अब के हो भने यो सामान्य अवस्थामा सरकार पनि सामान्य ढङ्गले चलेको हुन्छ, जनताहरू पनि सामान्य ढङ्गले चलेकै हुन्छन् होइन। तर असामान्य परिस्थितिमा सरकारको बाक्लो उपस्थिति जनताले खोजेको हुन्छ हो। त्यही कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हिजो सामान्य अवस्थामा पनि हाम्रो विकास बजेटहरू तपाईँले गत 25 वर्षको उदाहरण हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, कहीँ पनि हामीले 50% भन्दा बढी विकास बजेट खर्च गर्न सकेको थिएनौँ हामीले भने यो असामान्य अवस्थामा पनि तपाईँले असामान्य ढङ्गले तपाईँ चल्नु भएन भने त अहिले पनि तपाईँ हेर्नुभएको छ कि 3-4% भन्दा बढी हाम्रो बजेट खर्च भइसकेको नसकेको अवस्था छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति फास्ट ट्र्याकमा यो इमर्जेन्सी हो, यो इमर्जेन्सी के गर्नु पर्थ्यो भन्दाखेरि जुन तथ्याङ्क सङ्कलन भइसकेको अवस्था छ त्यही तथ्याङ्कलाई हामीले आधार मान्नुपर्छ पहिलो त्यो।
जस्तै के के गर्नु पर्थ्यो,
दोस्रो चाहिँ जुन खालको हाम्रो बजेटलाई विनियोजन गरेर बजेटलाई तल पठाउने जुन प्रक्रिया छ, लामो झन्झटिलो प्रक्रिया छ, पहिलो चौमासीको बजेट चाहिँ दोस्रोमा पुग्ने, दोस्रोको तेस्रोमा पुग्ने, त्यसलाई फास्ट ट्र्याकमा सिधै यहाँबाट पैसा चाहिँ कोलोनीका मार्फत चाहिँ हाम्रो जिल्ला विकास समिति, त्यहाँबाट चाहिँ जीबी गाविसमा पठाएर सिधै त्यो पैसा जान सकिन्थ्यो। प्राधिकरणले आफैमा अल्झिराख्नु पर्दैन। यो बैङ्कमा पनि उहाँले कुरा उठाइसक्नु भएको छ। बैङ्कमा तपाईँले छोडिदिनुहोस्, तपाईँ अहिले सबै जिल्लाको सबै शाखाहरूमा बैङ्कको उपस्थिति छैन। तपाईँले वाणिज्य बैङ्क लिनुहोस्, तपाईँले कमर्सियल ब्याङ्कहरू लिनुहोस्, सबैलाई चाहिँ सबै ठाउँहरूमा चाहिँ बैङ्क चाहिँ खोल्न सकिने अवस्था आयो भने चाहिँ मेरो विचारमा फास्ट ट्र्याक हुनसक्छ।
तर यसमा अनियमितता हुने सम्भावना त चरम हुन्छ नि।
होइन, त्यो त अब सरकारका राज्यको उपस्थितिले योजना तर्जुमा गर्ने कुराहरू, कार्यान्वयन गर्ने कुराहरू भए, बजेट बनाउने कुराहरू भए, अनुगमन कुरा गर्ने भए, यी सबैलाई चाहिँ हामीले चाहिँ सँगै लिएर जान सकेको अवस्था मलाई लाग्छ यसमा अनियमितता हुँदैन।
अब यसमा नन स्टेट एक्टरहरूको रोल के देखियो अहिले? जस्तै विदेशी दात्री निकायहरू, गैर सरकारी संस्थाहरू जो चाहिँ हामी आफै पुनर्निर्माण गरेर पनि बस्ती बसाउँछौँ, कति ठाउँ हामी सहयोग गर्छौँ, यति डोनेट गर्छौँ भनेर हिँडिरहेका छन्।
राहतको बेलामा सरकारले के भनेको थियो भने यो राहतको बेला हो, जनताको जीवन रक्षा गर्ने समय हो, त्यो कारणले गर्दाखेरि अलग्गै स्वीकृति लिइराख्नु पर्दैन, तपाईँहरू गएर काम गर्नु। त्यो अनुसार हामीले जिल्लामा गएर जिल्ला दैवी प्रकोप उद्धार समितिसँग समन्वय गरेर काम गऱ्यौँ र त्यसपछिको चरणमा आइसकेपछि चाहिँ सरकारले के भन्यो भने अब घर बनाउनु पाइँदैन तिमीहरूले, यसको लागि छुट्टै ऐन आउँछ, कानुन आउँछ, कार्यविधि आउँछ, अहिले आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ गएको 4-5 महिनामा चाहिँ खासै दाती संस्था अनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, हाम्रो राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग कार्यक्रम हुँदाहुँदै पनि, हामीसँग स्रोत हुँदाहुँदै पनि हामीले खासै त्यो आवास निर्माणमा काम गर्न सकेनौँ।
मनजी तपाईँलाई सोध्छु, तपाईँ त उहाँ गएर पीडितहरूसँगै धेरै समय बिताउनुहुन्छ नि, उहाँहरूको जीवन दिनैपछि देख्नुहुन्छ, कसको रोल कस्तो छ त्यहाँ?
हजुर, अब रोल कसको छ भन्दा पनि मैले सुरुमा नि निवेदन गरेको थिएँ कि रेस्क्यु र रिलिफको जो चरण थियो त्यो चरणमा अहिले डाक्टर मानन्दजीले नि भन्नुभएको जस्तो केही कामहरू भए, त्यसमा सरकारी कार्य क्षेत्रबाट भन्दा पनि बेसी वास्तवमा एनजिओ अब दात्री संस्थाहरूले पनि अब सहयोग गरेको थियो र नेपालीहरू पनि संसारभरि बसेका नेपालीहरूले आफ्नो ढङ्गबाट चाहिँ रकमहरू लिएर गएर सामान लिएर गएर वितरण गरेको अवस्था हो। मुस्किलले त्राण धान्न सक्ने अवस्था थियो र अहिले जब पुनर्निर्माणको प्रक्रिया सुरु हो त्यसमा चाहिँ अब ठुलो रकम जम्मा पनि भएर बसेको अवस्था हो। हुन त सुरुका बेलाहरूमा यो रकम जम्मा गर्नका लागि चाहिँ निकै मिहिनेत गरेको कारणले नै होला तत्कालीन अर्थमन्त्री डाक्टर महत चाहिँ अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित पनि हुनुभयो र बिस्तारै गएपछि यो प्रक्रियाको कुरामा हामी अघि चाहिँ हाम्रो विष्णु रिमालजी सम्मानित प्रधानमन्त्रीको सल्लाहकारले यो कुरा पनि राख्नुभयो। प्रक्रियाको कुरा छ नि, प्रक्रियाको कुरा आफैमा केही प्रक्रियाहरू त लामा होलान्, तर प्रक्रिया अपनाउने बेलामा चाहिँ गलत प्रक्रियाहरू अपनाइयो। म एकछिनको लागि प्रमाण दिएर भन्छु कि सुरुमा जनताहरू चाहिँ घर आफै पनि बनाउन थाल्थे, उनीहरूले चाहिँ होइन सरकारको मापदण्डभित्र बसेर बनाउनु पर्ने, नभए सहयोग पाइँदैन भनेपछि महिनौ महिनासम्म सरकारको मापदण्ड कुरेर बस्यो। सरकारले मापदण्ड टाइममा दिन सकेन, नसकेपछि जनताले घर बनाउन थाल्यो, हामी सबैतिरबाट विरोध हुन थाल्यो त्यो कुराको। र अहिले जनताले बनाएको मापदण्डलाई स्वीकार्ने त भनियो नि त। यो कुरा चाहिँ 5 महिना अगाडि 4 महिना अगाडि भनिदिएको भए धेरै घरहरू जनताले आफूले ऋण गरेर पनि बनाउँथे, आफ्नो किसिमले नै बनाउँथे। त्यो घर बनाउने काम रोकिदियो पनि। अनि पछि फेरि सरकारले त्यो काम गर्न सकेन टाइममा, नसकेपछि ल जनताले बनाएकोलाई नै हामी स्वीकार्ने भएर चाहिँ कुरा आयो। आउने कुरा स्वागत के हो, हामी पनि त्यो विषयमा कराइरहेको थियौँ, तर त्यो चिज चाहिँ लेट भयो। त्यसले प्रक्रियागत रूपमा हामीले टाइम, हाम्रो यो मेन पावरले हामी समयमा यसरी प्राविधिक खटाउन सक्दैनौँ, सङ्ख्या धेरै छ, त्यस कारणले यो पछि स्थिति आउन सक्छ। बरु अहिले नै हामीले यो कुरा भनौँ भने भए सायद घर बन्ने काम धेरै पहिलादेखि सुरुवात हुन्थ्यो। यो चाहिँ गल्ती भयो। र अहिले पनि ब्याङ्कको चाहिँ ब्याङ्किङ प्रणालीको कुरा अहिले भर्खर मैले गरेँ, रिमालजीले नै यो कुरालाई स्वीकार्नुभयो। सरकारले त ब्याङ्क मार्फत खाता खोल्ने एउटा ब्याङ्कलाई वा कुनै ब्याङ्कलाई आदेश दियो नि त, त्यो हामीले त्यही दिनदेखि विरोध गऱ्यौँ, यो पनि गलत भयो भनेर। भएपछि अहिले यसलाई चाहिँ अर्को सिस्टमबाट यसलाई चाँडो गर्ने भनेर जान खोजियो नि, त्यसले पनि केही दिन अन्यल भयो। र अर्को कुरा प्राधिकरणमा यो नियुक्ति को हुने के हुने कुरा एक ठाउँमा छ, तर त्यहाँ सिनियर मान्छे नियुक्ति भएको भए मुख्य सचिवज्यू, भूतपूर्व मुख्य सचिवज्यूहरूमध्येबाट कोही नियुक्ति भइदिएको भएदेखि चाहिँ त्यो अन्तर्गत बसेर काम गर्न धेरै मान्छे इच्छा राख्थे। अहिले बस्देऊ न भन्दा नै नमान्ने, सिइओ चाहिँ जुनियर, सचिवहरू जिल्ला शाखाका प्रमुख भएर हिँडेका छन्, त्यहाँ मिलेन के? त्यसले त्यो किसिमले त्यो पनि त हाम्रो गल्ती हो नि त, प्रक्रियाले यसलाई के रोकेको छैन नि, तर हाम्रो सोचमा गल्ती हो, हाम्रो दृष्टि भिजन भएन, त्यस कारणले पनि दुःख भयो। त्यस कारणले हरेक पटक यस्ता यस्ता कुरा गल्ती गर्दै जाँदाखेरि टाइममा हुन सक्ने कुरा हामीले आफूले, सरकारले आफूले गर्ने निर्णयमा वा प्राधिकरणले आफूले गर्ने निर्णयमा मिस्टेक गरेको हुनाले टाइममा काम गर्न त पाएन। त्यस कारणले गर्दा यो प्रक्रियागत रूपमा हामी ढिलासुस्ती भयो भन्ने यो चरण उच्चरण भनेर अब हामीले फुर्सद पाउने बेला छैन। तपाईँले नै भन्नुभएको जस्तो जनताले यसको चाहिँ रिजल्ट हेर्ने हो, रिजल्ट कसैले पाएकै छैन र पाउनको लागि अझै पनि यो प्रक्रियाको कुरा त छोड्नु। म अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छु तपाईँलाई यो मिडियाबाट, म उहाँ अहिले मैले प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा राखेको थिएँ कि कर्मचारीले जो खटेको छ कर्मचारी, उसले के भन्यो भन्दाखेरि 2 लाख रुपियाँ चाहिँ अनुदान, 3 लाख रुपियाँ धितो राख्नुपर्छ भनेर भाषण गरिदियो। 3 लाख रुपियाँ सामूहिक जवानीमा पाउने हो, त्यो धितो राख्नुपर्ने होइन। सयौँ सयौँ जनताहरूको उपस्थितिमा त्यो कुरा बोलिदियो। बोलेपछि मैले तपाईँले गल्ती गर्नुभयो भएर मैले त्यहाँ सच्याउन लगाएँ, उहाँले माफी माग्नुभयो, फेरि बोल्नुभयो। यदि म नपुगेको भए अब धितो राख्नुपर्छ भन्ने कुराले अर्को आतङ्क हुन्थ्यो त्यहाँ। भने सरकारले गरेको निर्णयलाई नै कर्मचारीले त्यहाँ फेसिलिटेट गर्न सकिरहेको छैन। त्यो खोइ ट्रेनिङ।
विष्णुजी के भन्नुहुन्छ यो सिचुएसनमा नि, जस्तै दुईजनाले जस्ता कुराहरू राख्नुभयो नि, तथ्याङ्क सङ्कलन अगाडिकै प्रारम्भिक तथ्याङ्कमा हामी गएर काम थाल्दै भएको हुन सक्थ्यो, राम्रो हुन्थ्यो भनेर प्रवीणजीले भनेदेखि लिएर अहिले मोहनजीको कुरासम्ममा
त्यही त, यसमा ठिक छ, म दुवैजनाकोमा आउँछु। तथ्याङ्क नगरे भने हुन्थ्यो भन्नेमा मैले असहमति जनाउनु पर्ने जरुरी छैन, मेरो पनि आपत्ति त्यसमै हो। किन त्यस्तो शर्तमा हामीले सही गऱ्यौँ भन्ने मेरो जिज्ञासा हो। म कुनै पनि विज्ञहरूको नाम लिन चाहन्न, कुनै पनि अर्थमन्त्री पूर्व अथवा वर्तमानलाई म टिप्पणी पनि गर्न चाहन्न, तर त्यस्तो कुरामा किन सम्झौता गर्यो पूर्ववर्ती सरकारले भन्ने मेरो पनि जिज्ञासा हो। यस्तो झन्झटिलो प्रक्रियामा जाने हो, मोटो ठेली किताब भरेर चाहिँ राहत दिनुपर्ने जनतालाई जस्तो 2 लाख जाबो दिइँदैछ हामीले घर बनाउनलाई, त्यो पनि पुग्दैन भनेर भनिरहेको छौँ हामीले। त्यस्तो जनतालाई पाउने पैसामा चाहिँ ठेलीका ठेली किताब भरेर रियल टाइम डेटाबाट चाहिँ तथ्याङ्क सङ्कलन गरेर जाने चाहिँ विधि किन बनायो भन्ने हामीलाई पनि लागेको हो।
त्यो क्यान्सल गर्न सकिँदैन थियो पछि अलिक चाँडै।
त्यो सकिँदैन थियो, त्यो सकिँदैन थियो, किन तपाईँले डोनरसित गरेको सम्झौता क्यान्सल गर्ने अर्को सरकारले गर्न सक्दैन, त्यो अर्को गलत कुरा हुन्थ्यो, फेरि अर्को हेभोक क्रिएट हुन्थ्यो। त्यसै कारणले गर्दा हामीले के गर्यौँ, त्यसलाई सिम्प्लिफाई गर्ने प्रयत्न गऱ्यौँ नि।
भनेपछि यो सम्झौता चाहिँ योभन्दा अघिल्लो सरकारले गरे हो।
अघिल्लो सरकारले गरेको त्यसलाई सरलीकरण गर्ने काम गरियो है। अब यसमा दोष नदिउँ, अघिल्लो सरकार पछिल्लो सरकार भन्न थाल्दाखेरि ब्लेम गेम सुरु हुन्छ, म यसमा जान चाहन्न। जे गर्यो नेपाल सरकारले गर्यो नि त, अहिलेको सरकार पहिलेको सरकारको निरन्तरता हो, यसरी बुझ्नु पऱ्यो। व्यक्ति मात्रै फेरि नै हो सरकार भने त। यस कारणले गर्दा हाम्रै सरकारले कमी गर्यो, हाम्रै सरकारले यसलाई सरलीकरण गर्यो। त्यो मिस्टेक भएपछि हुनसक्ने खाल्टाहरू यही नै थिए, यही खाल्टाको परिणाम नै यही नै थियो। यो खाल्टो यस्तो पर्छ भन्ने कुरा बुझिएकै कुरा हो। एकचोटि पिडिएनए सर्वे गरेर त्यत्रो विधि तथ्याङ्क लिइसकेपछि फेरि त्यही तथ्याङ्क किन गर्नु पऱ्यो होला, मलाई पनि व्यक्तिगत रूपमा लागेको हो। सामान्य टेक्निकल नलेज हुने मान्छेले यस्तो कुरा दोहोऱ्याउनु हुनु भने ठान्छ हो। यसमा एउटा सतर्कता चाहिँ के हुनुपर्छ भने यहाँले सुरुमा डाक्टर प्रवीणलाई नै सोध्नु भएको थियो कि भ्रष्टाचारको कुरो अनि यो दुरुपयोगको कुरा हुन्थ्यो कि भन्ने त्यो चाहिँ शङ्का गर्ने ठाउँ हुन सक्थ्यो। सायद डोनरहरूको चासो के पनि हुँदो हो भने मैले दिएको कुरा कतिको पारदर्शी ढङ्गले खर्च हुन्छ भन्ने थियो होला। त्यसो भएर पूर्ववर्ती सरकारले यसलाई सबभन्दा पारदर्शी बनाउँछ भन्ने किसिमले योजना बनायो होला। सोच आफैमा गलत होइन। अहिले यो चाहिँ कस्तो भन्दाखेरि एबनर्मल टाइमको असामान्य अवस्थामा गर्न नहुने काम चाहिँ हामीले त्यो बेला सुरु गरेका थियौँ, त्यसलाई हामीले निरन्तरता दिने काम गऱ्यौँ। एउटा त्यो कारणले गर्दाखेरि दोहोरिन गयो। अब यद्यपि अब नतिजा सुखद आउँछ भन्ने पक्षमा म पनि छु, किनभने अब सबैको तथ्याङ्क आइसकेको छ। 11 जिल्लामा जम्मै कम्प्लिट हुँदा 6 लाखभन्दा बढी घर परिवारको सर्वेक्षण भएको छ। त्यसमा 3 लाख झन्डै 20,000 जति, 3,19,000को अहिले तथ्याङ्क आइ नै सकेको छ। हजुर हजुर, त्यो निजी घर सबैको एकदम चाहिँ सेन्सस जस्तै गरिएको छ।
6,02,257वटा निजी घर पूर्ण रूपमा क्षति।
यो हामीलाई भविष्यको लागि काम लाग्ने तथ्याङ्क भयो। ढिलो भयो, जनताहरूले चित्त दुखाउनु भयो, मिडियाका साथीहरूले खबरदारी गर्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ, तर यसले पछि चाहिँ राम्रो सुखदै नतिजा दिन्छ भन्ने मलाई लाग्छ। नम्बर 1 यो हो। नम्बर 2 कुरोमा खाल्टा चाहिँ छन्, जस्तो कतिपय कुरा पर्सेप्सनले काम गरेको छ। यदि मैले घर बनाएँ भने सरकारले पैसा दिँदैन भने पर्सेप्सनले काम गर्यो। त्यसमा म मान्यज्यूको कुरासित एकदम सहमत के छु भने सरकारको तहबाट तिमीहरूले घर बनाऊ, तिमीहरूले बनाएको घरको चाहिँ बलियोपनको बारेमा हामी तिमीहरूलाई पछि सुझाव दिउँला, तिमीहरूले बनाएको घर बनाए पनि पैसा पाउँछ भनेर भनिदिएको भए अलिकति अगाडि जान्थ्यो प्रक्रिया। यद्यपि अब तेल इत्यादिकोले मेटेरियलले कति बनाउन सक्थ्यो अर्कै कुरा हो, तर मान्छे रोकिँदैन थियो। म उहाँको कुरा चाहिँ एकदम सहमतै हो। त्यो चाहिँ हाम्रो तर्फबाट सरकारी तहबाट भएको कमजोरी नै हो भन्ने मलाई लाग्छ। अहिले यद्यपि अब इन्जिनियरहरू खटिँदै हुनुहुन्छ, उहाँहरूले त्यसलाई जाँच पडताल गर्ने र चाहिँ भुक्तानी दिने गर्नु नै हुन्छ। त्यसपछि पहिले पूर्ववर्ती सरकारको बेलामा हामीले के निर्णय गऱ्यौँ, सरकारले के निर्णय गर्यो भन्दाखेरि 2 लाख चाहिँ जमानी बिना दिन नसक्ने, धितो राख्नुपर्ने भनेर गयो। त्यसलाई सरलीकृत गरेर हामीले सामूहिक जमानी भन्यौँ। अनि अब ब्युरोक्राटहरूले के गर्नुभयो भने पुरानो सम्झिने कि नयाँ सम्झिने गर्दै जानुभयो, बिगार्नुभयो। धन्न मान्यज्यू हुनुहुँदो रहेछ र एक ठाउँ सुध्रियो, नत्र त्यसको मास रूपमै मास शिक्षण गलत सूचना जान्थ्यो। यो काम पनि दोस्रो किसिमले भयो। यो हाम्रो कम्युनिकेसन सूचना प्रवाहको मामिलामा भएका खाल्टाखुल्टीको कारणले गर्दा यस्तो भएको हो, अरू कारणले होइन।
तर हामी यहाँ बसेर यस र त जनता हेर्नु त कति मारमा छन्, मार मात्रै होइन, एक दिन गएर हामी त्यो ठाउँमा बिताउनलाई धेरै गाह्रो पर्ने सिचुएसन छ।
मारमा जनता परे, यसमा म एकदम सहमत छु। यसमा मारमा जनता परे सबैलाई गाह्रो हुन्छ, त्यो ठिक कुरा हो र परिस्थितिले पार्ने नै त्यही हो। तपाईँहरू मिडिया हाउस नै भन्नुहोस्, यहाँ लड्या घरमा कसरी बसिरहनु भएको छ, कुरा त उही त हो नि, ठाउँ अनुसार घुम्ने कुरा हो। यसमा मेरो असहमति छँदै छैन। मान्यज्यूले भन्नुभएको कुरामा, डाक्टर साहबले भन्नुभएको कुरामा मेरो सहमति नै हो। तर हामीले जे बाटो खन्यो भने हिँड्दै जाने त त्यही बाटो हिँड्न बाध्य हुँदो रहेछ नि त। त्यसले गर्दा अब हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भने एकले अर्कालाई दोष दिएर हामी उम्किन सक्ने ठाउँै छैनौँ। नेपाली जनता हाम्रो जिम्मामा हुनुहुन्छ, त्यसै कारणले गर्दा हामीलाई चुनेर पठाउनु भएको हो। हामी चुनेर आएका मान्छेले सामूहिक रूपमा काम गर्ने बाहेक उपाय छैन। अहिले डाक्टर साहबले एउटा कुरा उठाउनु भयो नि, राजनीतिक खिचातानी झगडाको कारणले बिग्रियो, एकदम सहमत कुरा हो नि त यो। चाहे मेरो पार्टीले गरोस् अर्को पार्टीले गरोस्, खिचातानी गर्ने बेला थियो थिएन नि त, त्यो कुरा हो जस्तो लाग्छ मलाई। अब जहाँसम्म सिनियर जुनियर भन्ने कुरोमा चाहिँ मेरो अलिकति यसमा चाहिँ असहमति छ, फरक मत राख्ने विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु कि व्यक्तिको सिनियरिटी भनेको उच्च तहको पद अथवा फुक्लेको दाँतले मूल्याङ्कन चाहिँ हुँदैन, उसको क्षमता हेर्ने हो। मलाई के लाग्छ भने हाम्रो समाज त्यति हायरार्किकल पनि छैन। म जस्तो फुच्चे मान्छेलाई नि त मान्छेले प्रधानमन्त्रीको मुख्य सल्लाहकारै मानेको छ नि त, मेरो कौन सा हाइट हो र, हाइट त केही पनि होइन। त्यसै काम गरेर देखाउने हो, काम गर्ने हो भने मान्छेको योग्यता कति वर्ष पुगेको हो, कुन पदमा पहिला धारणा गरेको भन्ने गर्दैन, त्यो चाहिँ गल्ती भए जस्तो मलाई लाग्दैन।
तर उहाँले भन्न खोजेको कुरा आज के थियो भने मेन्टालिटी हाम्रो यस्तो छ कि जुनियर मान्छे गएकोले सिनियर मान्छे त्यहाँ काम गर्न चाहेन भन्ने मेन्टालिटी।
होइन, यो त काठमाडौँको बजिङ हो, मेरो आफ्नो बुझाइ यो चाहिँ काठमाडौँको बजिङ मात्रै हो, काठमाडौँको हल्ला मात्रै हो।
बस्नै मानेनन्।
तलका मान्छेले काम गर्न थालिसकेका छन्। मलाई के लाग्छ भने अहिलेको सिइओको प्रसङ्गमा हामीले कुरा उठाएको हो भने उहाँ त्यति विस्थापित अथवा त्यति रिकगनाइज नभए मान्छे होइन, उहाँ चाहिँ टिडिएफमा काम गर्दा स्थापितै मान्छे हो र नेटवर्किङ राम्रो भएकै मान्छे हो। त्यसमा उहाँभन्दा अरू योग्य थिए कि थिएनन् प्रश्नै गर्न चाहन्न म, किनभने कुनै पनि विज्ञलाई हामीले चिथोर्न हुन्न भन्ने लाग्छ। हामीले हाम्रो देशमा थोरै मात्र विज्ञ हुनुहुन्छ, भएका कुनै विज्ञलाई यो यस्तो उस्तो भनेर चिथोर्न थाल्यो भने अन्याय हुन्छ जस्तो मलाई लाग्छ। यति मात्रै हो मेरो यसमा टिप्पणी।
जनता कहाँ कन्फ्युज हुन्छन् भने नि, अझै अघि डाक्टर मानन्धरले पनि थोरै कुरा ल्याउनु भयो, भूकम्प गएको एक वर्ष भयो, राष्ट्रपतिजी चाहिँ गोर्खा लारपाक पुगेर एउटा पार्क बनाउने शिलान्यास गर्नुहुन्छ, प्रधानमन्त्री सिन्धुपाल्चोक जानुहुन्छ, अनि यो आजको भोलि बनिने चिज होइन, यो चाहिँ टाइम लाग्छ भन्ने खालका अभिव्यक्ति दिनुहुन्छ। त्यसलाई जनताले गैर जिम्मेवार भनेर बुझ्न सक्दैनन्। त्यसलाई
यसलाई उल्टाएर व्याख्या गर्दा के हुन्छ, जस्तो वर्ष दिन पुगेको उपलक्ष्यमा मरेकाहरूको स्मरणमा चाहिँ राष्ट्रपतिले एउटा स्मारक बनाउनलाई थालनी गर्नुभयो, हामीले इन्करेज गर्नुभयो। प्रधानमन्त्रीले गएर एउटा चाहिँ गरिब जनताको घरको शिलान्यास गर्नुभयो र उहाँले उत्साहित पार्नुभयो र यसले समय लिन्छ सबै घर बन्छ भन्नुभयो भने नि त भन्न सकिन्थ्यो होला नि। कुन तरिकाले हेर्ने हो यो चाहिँ मलाई अहिले के लागिरहेछ भने हामी आधा खालीलाई चाहिँ आधा खाली भन्ने कि आधा भरी भन्ने लडाइँमा छौँ कि। मलाई लाग्छ हरेक कुरा आधा भरी भनेर जाने भने जनताले विश्वास जगाउन सकिन्छ। अहिले यतिखेर पीडामा रहेका जनतालाई विश्वास जगाउनु पनि ठुलो कुरा हो जस्तो लाग्छ, सपना दिनु पनि ठुलो कुरा हो जस्तो लाग्छ। हामीले निराशाको कथा भन्यो भने त जति पनि भन्न सकिन्छ नि, तिम्रो घर लडेको छ भरे उडाउँछ भन्यो भने मान्छे आत्तिएर बस्न सक्छन्, अलिखेर भुइँचालो आउँछ भने हल्ला गऱ्यो भने मान्छे आत्तिएर बस्न सक्छन्। त्यो त हाम्रो दायित्व होइन नि त। राष्ट्रपति जानुभयो, स्मारक बनाउने कुरा गर्नुभयो, त्यसलाई नै हामीले पोजिटिभली लियौँ। प्रधानमन्त्री जानुभयो, उहाँले समय लाग्ने कुरा बताउनु भयो, त्यसमा उहाँले अर्को पनि त भन्नुभएको छ नि, त्यो कुरा पनि त बिर्सनु भएन नि हामीले। हेर्नुहोस् तपाईँको गाउँ गाउँमा अब इन्जिनियर ओभरसरहरू पनि आउँछन्, सामाजिकीकरण गर्नको लागि सामाजिक अभियन्ताहरू पनि आउँछन्। सँगसँगै जो मान्छे एकल छ, जो मान्छे बुढाबुढी छ, जो मान्छे सुत्केरी छ, त्यो घरलाई पहिलो प्राथमिकता दिइन्छ। एकैचोटि जम्मै बनाउनु चाहिँ भ्याइँदैन, क्रमशः बनाउँदै जाने, यो मान्छे छैन भन्नुभयो भन्ने किसिमको कुरा राख्न पाएको भए पनि त मान्छेले के बुझ्थ्यो भने मभन्दा अगाडि यसको पालो आउने रहेछ, यसपछि मेरो पालो त अवश्य आउने रहेछ भन्ने बुझ्थ्यो नि त। तर हामी कसरी भन्न थाल्यौँ भने प्रधानमन्त्री एक वर्षपछि आउनु एउटा ढुङ्गा खसाल्नुभयो, अब तेरो घर बन्नु 5 वर्ष लाग्छ भनेर जानुभयो भनिदियो भने यसको नतिजा के हुन्छ? मलाई चाहिँ लागेको कुरा के भने कहिलेकाहीँ हामी कसरी सम्प्रेषण गर्छौँ सूचना भन्नेले पनि तलमाथि पार्छ कि जस्तो लाग्छ। यद्यपि नतिजा इज नतिजा होइन, नतिजा त नतिजा नै हो। होइन तपाईँले मलाई सोधिसक्नुभयो एक वर्ष अगाडि लडेको घर जस्ता तस्तै के भयो, जवाफ त मेरो पनि त्यही हुन्छ नि। एक वर्ष अगाडि लडेको घरमा अहिले एउटा छाप्रो भन्यो, त्यहाँभन्दा बढी त केही छैन। त्यो पनि भोलिन्टियरली गरेर छाप्रो मात्रै हो, त्यो पनि दाताहरूले दिएको, डोनर एजेन्सीहरूले गरिदिएको र सहयोगी संस्थाले बनाइदिएको कुरा त त्यही त हो नि।